हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि कर्पोरेट फाइनान्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा च्याप्टर 2 यानि कि थ्योरी अफ क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र थ्योरी अफ क्यापिटल स्ट्रक्चरको यो थ्योरिटिकल कन्सेप्टको दोस्रो भिडियो भयो है। अब यसभन्दा अगाडिको भिडियोमा के पढ्यौँ त भन्दाखेरि क्यापिटल स्ट्रक्चर के हो, अनि त्यो क्यापिटल स्ट्रक्चरहरू मध्येबाट अप्टिमल क्यापिटल स्ट्रक्चर कसरी खोज्ने त, अप्टिमल स्ट्रक्चर त्यसमध्येको कुन स्ट्रक्चर चाहिँ हाम्रो लागि सुइटेबल हुन्छ, कुन स्ट्रक्चर फ्रुटफुल हुन्छ, कुन स्ट्रक्चरले चाहिँ लो डब्लुएसिसी दिन सक्छ, कुन स्ट्रक्चरले हामीलाई लेस रिस्कमा काम गराउँछ, अथवा कुन स्ट्रक्चरले चाहिँ हामीलाई हाम्रो चाहिँ फार्मको भ्यालु, हाम्रो सेयरको भ्यालुलाई बुस्ट गरिदिन्छ, बढाइदिन्छ, हो त्यो स्ट्रक्चर नै अप्टिमल हुन्छ भनेर हामीले त्योसँग सम्बन्धित भएर चर्चा गरेका थियौँ अघिल्लो कन्सेप्टसँग सम्बन्धित। अब आजको भिडियोमा हामी हेर्छौँ यो क्यापिटल स्ट्रक्चरका पनि विभिन्न एजम्सन्सहरू छन् है। अब कुनै पनि सिद्धान्त एउटा मान्यतामा टिकेको हुन्छ र त्यही मान्यतालाई आत्मसात गर्दै गर्दै, त्यो मान्यतालाई नै अवलम्बन गर्दै गर्दै उसले अघि बढ्ने हो अथवा आफ्नो चाहिँ कामहरू अघि बढाउने हो। यस अर्थमा यो क्यापिटल स्ट्रक्चरमा सम्बन्धमा जुन थ्योरी प्रतिपादित भएको छ, यसले के कस्ता मान्यताहरूमा टेकेको छ र के कस्ता मान्यताहरूलाई अँगाल्दै अघि बढेको छ भन्ने कुरा हामी आजको विषयवस्तु बनाएर यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। आजको भिडियो एजम्सन्सलाई समर्पित भन्दा पनि भयो है। ठिक छ। ल अब साथीहरू, जम्मा जम्मी छवटा एजम्सन्सलाई मैले यहाँ समेट्ने प्रयत्न गरेको छु र टुप्पोमा अलिकति लेखी पनि दिएको छु। यसका एजम्सन्सहरू धेरै छन् है, धेरै एजम्सन्सहरू राखेका हुन्छन्। सबैलाई बाउन्ड्री त सेट गर्नु पर्यो नि त होइन। इन जेनरलै लागु हुने, जेनरलाइज गर्न सकिने त्यस्तो सिद्धान्त त एकैपल्ट नबनिएला। एउटा निश्चित एजम्सन्सको बाउन्ड्रीभित्र रहेर सिद्धान्तले काम गर्ने हो। यस्तो भए चाहिँ यस्तो हुन्छ है भन्ने कुरा न हो। त्यसो हुँदाखेरि एजम्सन्सहरू धेरै हुन्छन्। There are many assumptions related to this topic अथवा related to capital structure, but some importance one that we must know and understand in this chapter are presented below भनेको छ। केही चाहिँ बुझ्नुपर्ने, केही जान्नुपर्ने होइन, र केही त प्रेजेन्ट गर्नुपर्ने कुराहरू चाहिँ हामी यस च्याप्टरमा अथवा आजको भिडियोमा चर्चा गर्नेवाला छौँ। ठिक छ। अब यो एजम्सन्स हामीलाई किन बुझ्नु पर्यो त भन्दाखेरि एक त हामीले फाइनान्सलाई गहिरोबाटै लानुपर्छ, किनभने हामी मास्टरको पनि थर्ड सेममा अध्ययन गर्दैछौँ है। अब नहीं तो कब भने जस्तो अब पनि फाइनान्स बुझिएन भने हामी बुझ्छौँ चाहिँ कहिले होइन? फाइनान्स त टनै पढ्यो नि होइन, सेकेन्ड इयरमा पढ्यो, थर्ड इयरमा पढ्यो, अनि सेकेन्ड सेमेस्टरमा पढ्यो, अब थर्ड सेमेस्टरमा पढ्यो, चार पाँचवटा क्लास त फाइनान्सै पढिसक्यो। त्यही प्याटर्नका विषय कति पढ्यो पढ्यो, इन्भेस्टमेन्ट पनि पढ्यो होइन, उस्तै उस्तै टाइपले हेर्ने हो भने होइन। अब फाइनान्सकै म्युचुअल च्याप्टर अरूतिर त झन् कति पढ्यो पढ्यो, एकाउन्टतिर पनि कोही बेला फाइनान्सकै म्युचुअल च्याप्टरहरू हामी देख्न सक्छौँ। त्यसो हुँदाखेरि यति धेरै फाइनान्स पढिरहँदा पनि फाइनान्सको कोर कन्सेप्ट, फाइनान्सको गुदी नै हामीले बुझेका छैनौँ भने के बुझियो र, होइन र? त्यसो हुँदाखेरि हामी गहिराइबाट जानुपर्छ भन्ने हिसाबले पनि लेखिएको छ। अनि अर्को कुरा मैले जोड्न चाहेको कुरा भनेको यहाँ जति पनि मैले प्रोभाइड गर्ने स्लाइडहरू हुन त तपाईँले पनि चाहिँ व्यक्तिगत रूपमा अनुभव गर्नु भएकै कुरा हो र तपाईँले व्यक्तिगत रूपमा भन्नु भएकै पनि कुरा हो। र मलाई पनि पर्सनली के लाग्छ भने यो स्लाइडका शब्दहरू, स्लाइडका शब्द संयोजनहरू हेरिराख्दा एकदमै सरल कि, किनभने तपाईँहरू नेपाली मिडियमबाट हुनुहुन्छ धेरै, अनि धेरै इङ्ग्लिस मिडियमबाट पनि हुनुहुन्छ होइन। त्यो म इङ्ग्लिसबाट अथवा म नेपालीबाट भनिरहँदाखेरि अब हामीले चाहिँ अब दुईटा स्लाइड निर्माण गर्नुभन्दा बरु एउटै स्लाइडबाट जाउँ भन्ने हिसाबले गरेको छ। त्यसो हुँदा इङ्ग्लिस मिडियमका साथीहरूले त अलिकति टफ इङ्ग्लिस भए पनि बुझ्नुहुन्छ, तर मिडियम चाहिँ नेपाली हो, जबरजस्ती इङ्ग्लिसमा एडजस्ट गर्नु परिरहँदा नेपाली मिडियमका साथीहरूलाई थोरै चाहिँ असजिलो हुनसक्छ र त्यो असजिलोलाई पनि सम्बोधन गर्नको लागि एकदमै सरल भाषा शैलीमा है, सरल भाषा शैली, सहज भाषा शैली र चाहिँ 8, 9, 10 का विद्यार्थीहरूले पनि यो अध्ययन गरिरहँदा अलिकति इङ्ग्लिसको कन्सेप्ट छ भने यो यसो भनेको रहेछ भनेर बुझिने हिसाबमा मैले लेख्ने प्रयत्न गरेको छु। आफै अध्ययन गर्दा पनि तपाईँले कुरो बुझिहाल्नुहुन्छ। मनमा लागेका अथवा त्यो लेख्दै गर्दा दिमागमा आएका सरल नेपाली शब्दहरूलाई सिधै इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यही कुराहरू यहाँ लेखिएको छ, त्यसमा गाह्रो छैन। यी कुराहरू तपाईँ आफैले पनि अध्ययन गर्नुहोला। अब जाउँ एजम्सन नम्बर 1बाट हामी प्रवेश गरेर चर्चा गर्ने है। एजम्सन्स नम्बर 1ले के भन्छ भन्दाखेरि नि साथी, in this there are only two source भनेको छ, debt and equity, preference share are not included भनेको छ है। हिजो अथवा अघिल्लो भिडियोमा पनि हामीले चर्चा गऱ्यौँ, जम्मा जम्मी दुईटा सोर्स हुन्छ है, एउटा डेप्ट हुन्छ, एउटा इक्विटी हुन्छ। यो दुईटा भन्दा बाहेक अर्को स्रोतको अथवा यो दुईटा भन्दा बाहेक अर्को बिचको कुनै पनि हाइब्रिड सेक्युरिटी, हाइब्रिड सोर्सबाट यो च्याप्टरमा हामी फन्ड ल्याउँदैनौँ अथवा क्यापिटल स्ट्रक्चरको थ्योरी अध्ययन गरिरहँदा त्यो हाइब्रिडबाट अथवा बिचका कुनै पनिबाट हामी ल्याउँदैनौँ है। मैले हिजो उदाहरणसहित भनेको थिएँ, डेप्ट भनेको अर्काको पैसो, इक्विटी भनेको आफ्नै पैसो। डेप्ट भनेको मागेको पैसो, इक्विटी भनेको आफ्नै पैसो। त्यसो हुँदाखेरि या त आफ्नै पैसो हुने हो या त मागेको पैसो हुने हो। मागेको आफ्नै पैसो भन्दा के हो के हो हैन, मागेको, मैले मागेको आफ्नै पैसो भनेको के भने के भने हुन्छ। त्यसो हुँदाखेरि त्यो हाइब्रिड हामी जान्दैनौँ। यहाँ अध्ययन गरिरहँदा या त के हामी डेप्ट भन्ने जान्दछौँ कि इक्विटी भन्ने कुरा जान्दछौँ, त्यहाँभन्दा अर्को तेस्रो शब्द केही पनि आउनेवाला छैन। हो, त्यही आउँदैन है तेस्रो शब्द। यो तेस्रो शब्दलाई हामी उठान गर्दैनौँ। जम्मा जम्मी हामीलाई चाहिने भनेको डेप्ट र इक्विटी मात्रै हो भन्ने कुरालाई चाहिँ एजम्सन्स नम्बर 1ले जनाएको छ है। यही कुरा हामीले बुझ्नुपर्छ। अब यति भनिरहँदा तपाईँले के चाहिँ बुझ्नु पर्यो भने, यो एजम्सन्सबाट के चाहिँ बुझ्नु पर्यो भने, यो च्याप्टरमा सोधिने हिसाबहरूमा डेप्ट र इक्विटी भन्दा अर्को तेस्रो स्रोतबाट फन्ड कलेक्सन्स गरिएको हुँदो रहेन रहेछ, किनभने यदि गर्यो भने त्यो एजम्सन्स भन्दा बाहिरको कुरो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले कम्तीमा बुझ्नु पर्यो एजम्सन्स नम्बर 1बाट है त। ठिक छ। ल, यो त एजम्सन्स नम्बर 1को कुरो भयो। अब जाउँ एजम्सन्स नम्बर 2मा। अब एजम्सन्स नम्बर 2ले के भन्छ भन्ने हो भने, एजम्सन नम्बर 2 हेर्नुहोस् त के भनेको छ। Normally a company distribute its net income into dividend and retained earning, but in this chapter it is assumed that the company distribute all of its profit as dividend and does not retain any earnings. If it need fund, it relies on either debt or equity भनेको छ है। अब यहाँ विचार गर्नु, तपाईँले नाफा कमाउनुहुन्छ है अथवा कम्पनीले नाफा कमाउँछ, त्यो कमाएको नाफालाई हामी के भन्छौँ त? इबिआइटी भन्छौँ है। यो सेकेन्ड सेमेस्टरमा पनि तपाईँले क्यापिटल बजेटिङ पढिरहँदा पनि चाहिँ पढ्नु भएकै कुरा हो। अब एकाउन्टमा त इबिआइटीका कुराहरू आइ पनि रहन्छन्। यो इबिआइटीमा हामी के, इबिआइटीमा कसको हक हुन्छ त भन्दाखेरि यहाँनिर एउटा लोनवालाको इन्ट्रेस्ट पाउन बाँकी हुन्छ, अर्को सरकारको ट्याक्स पाउन बाँकी हुन्छ, अनि सेयर होल्डरको जसले चाहिँ डिभिडेन्ड पाउन अथवा उनीहरूको इन्कम पाउन, अर्निङ टु इक्विटी पाउनको लागि हकदार हुन्छन् उनीहरू भने तीन तरिकाले पाइने भयो। अब यहाँ प्रिफरेन्स सेयरले पनि हकदार हुन्छन्, तर मैले कुरो गरिनँ, किनभने हाम्रो पहिलो एजम्सन्सले के भन्छ, यहाँ प्रिफरेन्स सेयर हुँदैन, इक्विटी अथवा डेप्ट मात्रै हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छ। त्यसो हुँदाखेरि इबिआइटीमा है, इबिआइटीमा हामी इन्ट्रेस्ट काट्छौँ हैन, माइनस इन्ट्रेस्ट गर्छौँ हैन, अनि माइनस ट्याक्स गर्छौँ हैन, अनि जति पैसा बाँकी रहन्छ त्यसलाई हामी नेट इन्कम भनेर भन्छौँ। यो त थाहा छ नि, नेट इन्कम भनेर भन्छौँ, यो कम्पनीको नेट नाफा हो। अब कम्पनीले अक्सर साधारणतया है अथवा नर्मल्ली भन्ने हो भने यसलाई के गर्छ त भन्दाखेरि दुई तरिकाले विभाजन गरिराखेको हुन्छ। एउटा त यो नेट इन्कमको केही हिस्सा डिभिडेन्ड बाँडिदिन्छ है, डिभिडेन्ड बाँडिदिन्छ र केही हिस्सा रिटेन अर्निङ गरिदिन्छ। डिभिडेन्ड भनेको पैसा दिनु हो, इक्विटी होल्डरलाई पैसा दिनु हो। रिटेन अर्निङ भनेको कसैलाई नदिकन कम्पनीमै राख्नुलाई रिटेन अर्निङ भनिन्छ। त्यसो हुँदा रिटेन अब यो मान्यताले के भन्छ भन्दाखेरि सबै पैसो 10 रुपियाँ कमाए 10 रुपियाँ, 20 रुपियाँ कमाए 20 रुपियाँ, 50 रुपियाँ कमाए 50 रुपियाँ डिभिडेन्ड बाँड्ने हो। रिटेन अर्निङको यहाँ अस्तित्वै हुँदैन। Retained earning does not exist in this chapter है। यो च्याप्टरमा retained earning does not exist, यहाँ एक्जिस्टै हुँदैन।
हुँदै हुँदैन रिटेन अर्निङ भन्ने मान्यता चाहिँ, यो रिटेन अर्निङलाई हटाउने मान्यता चाहिँ कुन हो त? मान्यता नम्बर 2 अथवा एजम्सन्स नम्बर 2। एजम्सन्स नम्बर 1 ले के हटायो? डेप्ट र इक्विटी मात्रै राखेर प्रिफरेन्स सेयर अथवा हाइब्रिड सेक्युरिटीलाई हटायो, हाइब्रिड हटायो। दोस्रोले के हटायो? रिटेन अर्निङ हटायो। जति कमाइन्छ डिभिडेन्ड बाँड्नुपर्छ अथवा डिभिडेन्ड बाँडेको हुन्छ कम्पनीले भन्ने मान्यतामा काम गर्छ है। अब यति भनिरहँदा तपाईँहरूमध्ये कति क्युरियस साथीहरूको मनमा पक्कै पनि सवाल आयो र कतिपय साथीहरूको मनमा अब म सवाल खडा गरिदिन्छु है। त्यो सवाल के हो त भन्दाखेरि, अब सवाल आफै खडा गरेर आफै समाधान गर्नु नै त मेरो कर्तव्य हो, होइन र? त्यसो हुँदाखेरि अब तपाईँहरूको मनमा के चाहिँ विचार ल्याउनुहोस् भने, यहाँ हेर्नुहोस् त एकपल्ट तपाईँहरूले, होइन सर, यहाँ डेप्टको कुरो गरिन्छ या त इक्विटीको कुरो गरिन्छ अथवा पैसा ल्याउने सोर्सको कुरो गरिन्छ। अब रिटेन अर्निङ हटाउनुको पछाडि चाहिँ किम प्रयोजनम, के प्रयोजन छ होला, किन रिटेन अर्निङ नराखेर सबै डिभिडेन्ड बाँडेको होला भन्ने प्रश्न तपाईँहरूमध्ये धेरैको मनमा उठिसक्यो। अब उठेन भने पनि अब त उठ्यो, मैले भने जस्तो हो त साँच्ची, किन चाहिँ हो त भन्ने कुरा त तपाईँको मनमा उठ्यो। त्यो कुरा के हो भने नि साथी, यहाँ हेर्नुहोस् त, तपाईँले एक्स्ट्रा फन्ड चाहियो भने है, एक्स्ट्रा फन्ड चाहियो भने यदि डेप्ट र इक्विटीबाट नलिएर रिटेन अर्निङबाट पनि त लिन सक्नुहुन्छ, यदि तपाईँले रिटेन अर्निङ राख्नुभयो भने, होइन? कम्पनीले यदि रिटेन अर्निङ गर्छ, रिटेन अर्निङ राख्छ भने तपाईँलाई चाहिएको एक्स्ट्रा फन्ड त उसले रिटेन अर्निङबाट पनि त फुलफिल गर्न सक्छ। अनि यदि रिटेन अर्निङबाट फुलफिल गर्ने हो भने त retained earning is also one source है। न त यो इक्विटी भयो होला, न त इक्विटीबाट कलेक्टेड भयो, न त डेप्टबाट कलेक्टेड भयो। Retained earning is also one source, यो पनि त सोर्स भयो। त्यसो हुँदाखेरि यो रिटेन अर्निङ भन्ने सोर्सलाई नै खतम गर्नको लागि अथवा रिटेन अर्निङ भन्ने सोर्सबाट पैसो नआओस् र पैसो चाहिन साथै मान्छे अथवा कम्पनी या त डेप्टको शरणमा जाओस् या त इक्विटीको शरणमा जाओस्, किनभने त्यही दुईटा सोर्स मात्रै त हामीले अप्टिमम राखेका छौँ, बचाएर राखेका छौँ। हो, यही कुरालाई फिक्स गर्नको लागि, यही कुरालाई फाइनल गर्नको लागि यसमा के हुँदैन त? रिटेन अर्निङ हुँदैन, सबै डिभिडेन्ड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ? त्यसो हुँदा यहाँ के हुँदैन? रिटेन अर्निङ हुँदैन, डेप्ट र इक्विटी मात्रै हुन्छ। र कम्पनीलाई पैसा चाहियो भने यो एजम्सन्सको आधारमा या त डेप्ट उठाउन थालिहाल्नु पर्यो, या त ब्याङ्कलाई लोन माग्न गइहाल्नु पर्यो, या त इक्विटी बराबरको आइपिओ एफपिओ जारी गरेर, आइपिओ एफपिओ जारी गरेर के गर्नु पर्यो त? हामीले चाहिँ पब्लिक अफरिङ मार्फत सेयरको थ्रु फन्ड कलेक्सन गर्न थाल्नु पर्यो, नत्र भने विकल्प दिँदैन एजम्सन्स नम्बर 2 ले है। ल, दुईटा एजम्सन्सको बारेमा चर्चा गरियो। अब एजम्सन्स नम्बर 3 ले के भन्छ भन्ने हो भने, in this capital expansion is not चाहिँ एक्सेप्टेड भनेको छ। अब यहाँ यसको आधारमा क्यापिटल चाहिँ एक्सपान्सनलाई एक्सेप्ट गरिँदैन। अब के हो त सर यो क्यापिटल एक्सपान्सन भनेको, कस्तो हुन्छ? मलाई त थाहा नै छैन, मैले त बुझेकै छैन, भनिदिनु न सर, भर्खर त सुन्दैछु भन्ने हो भने ठिक छ। क्यापिटल एक्सपान्सन भनेको के हो भने क्यापिटललाई बढाउनु भनेको है। तपाईँले जुनसुकै चाहिँ अप स्ट्रक्चर गर्नुहोस्, क्यापिटललाई जस्तोसुकै स्ट्रक्चरमा लानुहोस्, तर टोटल क्यापिटल जुन छ त्यो चाहिँ रिमेन अनचेन्ज हुनु पर्यो अथवा रिमेन सेम हुनु पर्यो, हैन? यही कुरा चाहिँ यो एजम्सन्स नम्बर 3 ले हामीलाई देखाइदिने हो। अब एजम्सन्स नम्बर 3 ले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, मान्नु तपाईँसँग पैसा ल्याउने दुईवटा सोर्स छ, एउटा यो डेप्ट भन्ने सोर्स छ, एउटा इक्विटी भन्ने सोर्स छ है। एउटा डेप्ट भन्ने सोर्स छ, अर्को इक्विटी भन्ने सोर्स छ। यहाँ छ फर्स्ट कम्बिनेसन्स, यहाँ छ सेकेन्ड कम्बिनेसन्स, यहाँ छ थर्ड कम्बिनेसन्स हो। अब हेर्नुहोस् ल, डेप्टबाट तपाईँले मानौ ल तपाईँको टोटल भनेको 10 मिलियन अरे ल है, तपाईँको टोटल क्यापिटल भनेको 10 मिलियन छ। यो 10 मिलियन जसरी ल्याए पनि हुन्छ, चाहे 2 मिलियन डेप्टबाट 8 मिलियन इक्विटीबाट ल्याउनुहोस्, चाहे 3 मिलियन डेप्टबाट 7 मिलियन इक्विटीबाट ल्याउनुहोस्, चाहे 4 मिलियन डेप्टबाट 6 मिलियन इक्विटीबाट ल्याउनुहोस्, जसरी लिए पनि त 10 मिलियनै भयो नि, जसरी लिए पनि त 10 मिलियन भयो नि। हो, यो तरिकाले कम्बिनेसन्स बनाउनु पर्छ भनेको है।
एउटा कम्बिनेसन्स 10 मिलियन क्यापिटल स्ट्रक्चर छ अथवा total capital structure, total capital भनौँ 10 मिलियनको छ भने अर्को त्यसको अल्टरनेटिभको क्यापिटल स्ट्रक्चर 12 मिलियनको भएर भएन, 10 मिलियनको चाहियो। क्यापिटल एक्सपान्सन गर्न पाइँदैन, क्यापिटल थप बढाउन, थप परिष्कृत पार्न पाइँदैन। किन पाइँदैन त भन्दाखेरि यो हाम्रो एजम्सन चाहिँ यही हो। अब फरक फरक स्ट्रक्चर गर्ने हो भने त कसरी थाहा हुन्छ र, होइन? जस्तै यो अप्टिमल हुन्छ कि यो अप्टिमल हुन्छ भन्नलाई त कम्तीमा पनि 10-10 मिलियन हुनु पऱ्यो र पो अप्टिमल थाहा हुन्छ। यहाँनिर 2 मिलियन र 8 मिलियन भनेको छ, यहाँ फेरि यहाँ त सेकेन्डमा त 5 मिलियन र 7 मिलियन भनेको छ, 7 5 12 मिलियन भयो। अब कसरी थाहा हुन्छ? 12 मिलियनको एउटा छ, 10 मिलियनको एउटा छ, बराबरी नै भएन। त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो? क्यापिटल एक्सपान्सनलाई हामी एक्सेप्ट गर्दैनौँ। हामीले जुनसुकै क्यापिटल स्ट्रक्चर बनाउन पनि पाइन्छ, यसको बारेमा रोकथाम छैन। जुनसुकै 40-60 बनाऊ, 55 चाहिँ 45 बनाऊ, 60-40 बनाऊ, 70-30 बनाऊ, 20-80 बनाऊ, जतिसुकै बनाऊ, यसमा रोकथाम छैन। तर के चाहिँ हो भने टोटल क्यापिटल चाहिँ चेन्ज हुनु भएन र टोटल क्यापिटल चाहिँ कन्स्टेन्ट हुनु पर्यो, सेम हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यो चाहिँ हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो। अनि होइन सर, मैले अब त्यसो भने अब फेरि अर्को सवाल आउन सक्छ, मेरो पहिले 2 मिलियन डेप्ट छ, 8 मिलियन इक्विटी छ भने अब मैले 2बाट 3 पार्न पाउँदिनँ त, मैले कहिले डेप्टै बढाउन पाउँदिनँ, मैले कहिले इक्विटी नै बढाउन पाउँदिनँ, सक्यो मेरो भन्ने हो भने यो पनि त कहाँ भनेको छ र? यसो पनि होइन। यदि तपाईँले डेप्ट बढाउन पाउनुहुन्छ, तपाईँले इक्विटी बढाउन पनि पाउनुहुन्छ, दुईटा मध्ये जुनसुकैलाई पनि आफ्नो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। तर कुरो के हो भने यदि 2 मिलियन डेप्टबाट तपाईँलाई 3 मिलियन डेप्ट चाहियो, त्यसको लागि 1 मिलियन डेप्ट तपाईँले बढाउनु भयो भने अब यो त रिमेन अनचेन्ज हो नि, 10 मिलियन त हराउनु भएन, तर 7 मिलियन त डेप्टबाट ल्याइसक्यो भने यो 1 मिलियन डेप्टबाट ल्याएको 1 मिलियनले के गर्नु त? इक्विटी फिर्ता गरिदिनु। त्यसो हुँदाखेरि इक्विटीमा 7 मिलियन हुन्छ, डेप्टमा 3 मिलियन हुन्छ, 7 3 त 10 भइहाल्यो। हो, यसरी हामीले मिल्नुपर्ने हुन्छ है। भन्न खोजेको ऋण तिर्नु पर्यो भने इक्विटीबाट पैसा ल्याउनु पर्यो, अथवा ऋण बढाइयो भने इक्विटीको पैसा फिर्ता गर्नु पर्यो, किनभने क्यापिटल स्ट्रक्चर त अथवा टोटल क्यापिटल त प्रत्येक क्यापिटल स्ट्रक्चरमा बराबरी हुनुपर्छ। हो, यही मान्यता चाहिँ के छ त? एजम्सन्स नम्बर 3 मा यो मान्यता बसेको छ। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, त्यसो भने अब अलिकति इक्जाम्पल राखिएको छ, हेर्नुहोस् त। Suppose in 2024 the capital consist 20 million in debt, होइन, 10 मिलियन इन इक्विटी। अब 2024 को कुरो हो, हाम्रो कम्पनीको 20 मिलियनको टोटल क्यापिटल मध्ये, है, 20 मिलियनको टोटल क्यापिटल मध्ये 10 मिलियन डेप्टबाट ल्याएको छ र चाहिँ सरी 20 मिलियन डेप्टबाट ल्याएको छ र 10 मिलियन चाहिँ केबाट ल्याएको छ? इक्विटीबाट ल्याएको छ। टोटल क्यापिटल मध्ये यो डेप्टबाट, यो चाहिँ इक्विटीबाट हाम्रो ल्याएको छ। अब मलाई के गर्नु छ? मेकिङ अ टोटल क्यापिटल 30 million. अब टोटल क्यापिटल 30 मिलियन बनाएर यसरी ल्याएको छ, यो त कुरा थाहा भयो। अब हेर्नुहोस् त, now if in 2025, अब 2025मा मलाई इक्विटी बढाउन मन लाग्यो, होइन, डेप्ट त साह्रै धेरै भयो, यो डेप्टले हामीलाई खराब गर्दैछ, धेरै धेरै इन्ट्रेस्ट चाहिसक्यो, धेरै लिक्विडिटी हामीलाई चाहिएको छ, त्यसो हुँदाखेरि अब डेप्ट घटाउने, यत्रो यो महिनै पछि यत्रो यत्रो ब्याज तिर्न सकिँदैन, लिक्विडिटीको हामीलाई समस्या भयो, डेप्टले पनि त चाहिँ विभिन्न हानि नोक्सानीहरू गर्छ नि त। त्यसो हुँदाखेरि अब म इक्विटी बढाउँछु भन्ने कम्पनीले चाह्यो र 5 मिलियन चाहिँ उसले इक्विटी बढाउन खोज्यो भने अब यो इक्विटी बढे बापत उसले के गर्नु पर्यो त भन्दा यो डेप्टलाई 20 मिलियनबाट 5 मिलियन तिरेर 15 मिलियन बनाउनु पर्यो। अब यहाँ 10 5 15 मिलियन छ, इक्विटी सरी डेप्ट भइसक्यो, होइन, सरी इक्विटी हाम्रो भइसक्यो। अब डेप्ट चाहिँ 20 मिलियनको 20 मिलियनै छोड्यो, तिरेन भने त 20 र 15 त 35 भयो होला नि। खोइ त टोटल क्यापिटल रिमेन अनचेन्ज भनेको तेस्रो नम्बरको एजम्सन्स त उतार्नु पर्यो नि। यसो त गर्नु भएन, कुनै पनि एजम्सन्सलाई उतार्नु पार्ने त कामै गर्नु भएन। हो, यही कुरालाई सपोर्ट हुनको लागि के गर्नु पर्यो त भन्दा टोटल क्यापिटल एउटै बनाउने हिसाबले अथवा टोटल क्यापिटल एउटै बनाउनको लागि हामीले यदि इक्विटीबाट पैसा ल्यायौँ भने डेप्ट हामीले के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एजम्सन्स नम्बर 3ले जनाउने भयो है त। यति तिनवटा एजम्सन्स हामीले चर्चा गर्यौँ। अब अर्को एजम्सन्स, हाम्रो चौथो एजम्सन्स के छ भन्दाखेरि, जम्मा हामीले छवटा एजम्सन्स पढ्नुपर्ने, चौथो एजम्सन्स के छ भने चौथो एजम्सन्स सजिलो छ। हाम्रो ट्याक्सको कुरालाई चौथो एजम्सन्सले जोडेको छ। यद्यपि यो एजम्सन्स अनुसार प्रत्येक रट्नुपर्छ, जान्नै पर्छ, एजम्सन 1मा यो छ, एजम्सन 2मा यो छ, एजम्सन यस्तो भनेको होइन, यसरी देखाउन खोजिएको पनि होइन। तपाईँहरूलाई थ्योरिटिकल प्रश्न आयो भने यसलाई छवटा कुरा सम्झेर लेख्नुहोस्, एजम्सन सेजम्सन मन लागे लेख्नुहोस्, मन नलागे नलेख्नुहोस्, तर कोर कुरा चाहिँ लेख्नु पर्यो, होइन त? त्यसो हुँदाखेरि अब एजम्सन्स नम्बर 4ले के भन्छ भन्दाखेरि एजम्सन र ट्याक्सको कुरो गर्छ। अब हाम्रो दुई खाले ट्याक्स मध्ये एउटा कर्पोरेट ट्याक्स, संस्थागत ट्याक्स, अर्को व्यक्तिगत अथवा पर्सनल ट्याक्स भन्ने छ। पहिले पहिले चाहिँ के भन्थ्यो भने नि, उहिलेका बाजेको पालामा भन्ने कुरो छ नि, उहिलेको बाजेको पालामा कर्पोरेट ट्याक्स र पर्सनल ट्याक्स केही पनि हुन्थेन है। तर अहिलेका हाम्रो पालामा चाहिँ के छ त भन्दाखेरि एजम्सन्स परिवर्तन भयो, मान्यता परिवर्तन भयो र अब चाहिँ ट्याक्स लाग्छ र ट्याक्सले पनि प्रभाव पार्छ भन्ने मान्यतामा हामीले काम गर्नुपर्ने भयो। यस अर्थमा के हुने भयो, हामीलाई दुई खाले प्रश्न रेज हुन सक्ने भए अथवा दुई खाले प्रश्न सोध्ने खालको हुने भयो। एउटा विथ ट्याक्सको कुरो, अर्को विथआउट ट्याक्सको कुरो है। ट्याक्स सहितको प्रश्न पनि आउन सक्छ र ट्याक्स विहीन प्रश्न पनि आउन सक्छ। उहिलेका बाजेको पालामा ट्याक्स हुन्थेन, तर अहिलेको हाम्रो पालामा ट्याक्स सहितको प्रश्न सोधिदिन्छ। हो, यही मान्यता, उहिले ट्याक्स नलिनु, ट्याक्स कन्सिडर नगर्नु र अहिले ट्याक्स लाग्छ भन्ने कुरा गर्नु नै यो चौथो नम्बरको मान्यता हो। भन्नुको अर्थ क्यापिटल स्ट्रक्चर ट्याक्स सहित र ट्याक्स रहित दुवै ढङ्गबाट सञ्चालन हुने रहेछ भन्ने कुरा चाहिँ हामीले चौथो एजम्सन्सबाट बुझ्नु पर्छ। ठिक छ। ल, अब एजम्सन्स नम्बर 5 भन्छौँ। एजम्सन्स नम्बर 5ले के भन्छ भने प्रत्येक क्यापिटल स्ट्रक्चरहरूको होमोजेनियस रिस्क हुनुपर्छ भन्ने कुरा हो। अब होमोजेनियस रिस्क भनेको के हो? मैले त यो होमोजेनियस भन्ने त शब्दै बुझिनँ त सर भन्ने हो भने होमोजेनियस भनेको समरूपी, एउटा हेर्दा एउटै देखिने, त्यसलाई के भन्छौँ हामी? समरूपी भनेर भन्ने गर्छौँ। अब समरूपी भनेको के हो त भन्दा, अथवा होमोजेनियस रिस्क भनेको के हो त भन्दाखेरि रिस्क एउटै हुनु पर्यो है। क्यापिटल स्ट्रक्चर परिवर्तन हुँदै जाँदा अथवा भनौँ डेप्ट बढ्दै र इक्विटी घट्दै जाँदा अथवा डेप्ट घट्दै र इक्विटी बढ्दै जाँदा रिस्क सेम हुन्छ। होमोजेनियस रिस्कमा के हुन्छ त? काम हुन्छ भने त्यसैलाई हामी के भन्छौँ? एजम्सन्स नम्बर 5 अथवा होमोजेनियस रिस्क हुन्छ यसमा भनेर भन्ने गर्छौँ। अब होमोजेनियस रिस्क भनेको कस्तो भने नि साथी, अघि हामीले हेरेकै थियौँ, हेर्नुहोस् त, तपाईँको डेप्ट र इक्विटी छ। जस्तै 10 मिलियन मध्ये 2 मिलियन डेप्ट, 8 million equity, 3 million डेप्ट, 7 million equity, 4 million डेप्ट, 6 million equity, 5 million डेप्ट, 5 million equity. यो जुनसुकै कम्बिनेसन लियोस्, चाहे यो लियोस्, चाहे यो लियोस्, चाहे यो लियोस्, चाहे यो लियोस्, जुनसुकै कम्बिनेसन्स लियोस्, तपाईँको के हुन्छ त? Risk is same, risk is same. यदि जुनसुकै कम्बिनेसन्स लिँदा पनि रिस्क एउटै हुन्छ भने त्यसलाई होमोजेनियसको कन्डिसन्स भन्छौँ। र हामीले यो अहिलेको च्याप्टर, यो अध्ययन गर्नुपर्ने क्यापिटल स्ट्रक्चरमा के हुन्छ त भन्दाखेरि होमोजेनियस रिस्कको बारेमा हामी चर्चा गर्नुपर्ने हुन्छ है। अथवा होमोजेनियस रिस्क हुन्छन् भन्ने मान्यतालाई टेकेर अथवा यो सिडीलाई टेकेर फर्दर हामी हिसाब गर्नेछौँ र फर्दरका अरू क्रियाकलापहरू अगाडि बढ्नेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब छ एजम्सन्स नम्बर 6 है, छैटौँ एजम्सन्स। छैटौँ एजम्सन्सले के भन्छ भने नि साथी, हामीले यो एजम्सन्सहरू सजिला छन् है साथी, मैले सजिलो तरिकाले देखाउने प्रयत्न गरेको छु। पहिलो एजम्सन्सले के भन्छ भने जम्मा दुईटा मात्रै सोर्स हुन्छ, डेप्ट र इक्विटी, त्यति लिएर काम गर्ने हो, बसहरू चाहिँदैन भन्छ, हैन। अब दोस्रो एजम्सन्सले, हैन, दोस्रो एजम्सन्सले हाम्रो के भन्यो हेर्नुहोस् त। दोस्रो एजम्सन्सले हामीलाई भन्छ होइन, यो रिटेन अर्निङ चाहिँ राख्दैन है कम्पनीले, रिटेन अर्निङ राख्दै राख्दैन, पैसो चाहियो भने या त डेप्टबाट ल्याउँछ या त इक्विटीबाट ल्याउँछ, उसले कमाए जति सबै डिभिडेन्ड बाँड्छ। यो कार्य प्रक्रिया, यो कार्य ढाँचाबाट काम गर्छ। रिटेन अर्निङ चाहिँ राख्दैन, रिटेन अर्निङ इन्कमको स्रोत होइन, रिटेन अर्निङबाट फन्ड व्यवस्थापन हुँदैन भन्ने कुरा चाहिँ के गर्छ त चाहिँ एजम्सन्स नम्बर 2 ले जनाउँछ। अब एजम्सन्स नम्बर 3 ले के जनाउँछ त भन्दाखेरि क्यापिटल एक्सपान्सन त हुँदैन, क्यापिटल एक्सपान्सन त गर्न पनि मिल्दैन। तपाईँले जतिसुकै चाहिँ स्ट्रक्चर बनाउनुहोस् तर क्यापिटल सेम हुनुपर्छ भन्ने कुरा गर्छ। यो अर्कोले के भन्छ भने पहिले पहिले ट्याक्स लाग्थ्यो, यसरी लाग्थेन, अहिले अहिले ट्याक्स लाग्छ है भनेर ट्याक्सको कुरो यो बिचमा जोडेको छ। र ट्याक्सले कहाँ प्रभाव पर्छ भन्ने कुरा चाहिँ हामी न्युमेरिकल प्रब्लम गर्दै गर्दा हेर्नेछौँ है। अहिले मैले त्यस्तो धेरै विस्तृत त्यो ट्याक्सको बारेमा भनिनँ, न्युमेरिकल प्रब्लम गर्दै गर्दा हेर्नेछौँ। ल, अर्को छ एजम्सन नम्बर 5। एजम्सन नम्बर 5 ले के भन्छ त भन्दाखेरि यसले होमोजेनियस रिस्क हुन्छ। तपाईँ जुनसुकै क्यापिटल स्ट्रक्चर गर्नुहोस् तपाईँको रिस्क होमोजेनियस नै हुन्छ, सेम रिस्क हुन्छ, त्यही रिस्क हुन्छ भन्ने कुरा चाहिँ एजम्सन नम्बर 5 ले गर्छ। अब एजम्सन्स नम्बर 6 को हामी अलिकति चर्चा गरौँ। एजम्सन नम्बर 6 ले के भन्छ त भन्दाखेरि हामीलाई दुईटा स्रोत भन्ने कुरा त थाहा भयो, अब भन्छु है म, हेर्नु है, इक्विटी र डेप्ट हो भन्ने कुरा थाहा भयो। यो इक्विटीको नेचर कस्तो हुन्छ त भन्दाखेरि इक्विटी फिर्ता गर्नु पनि पर्दैन हैन, कोही माग्न पनि आउँदैन। अब बाहिरी बजारमा सेकेन्डरी मार्केटमा कारोबार त होला तर कम्पनीले नै त फिर्ता गर्नु पर्दैन नि त, त्यो मार्केटमा यसो विनिमय गरेको त हो नि होइन र। त्यसो हुँदाखेरि आफै फिर्ता गर्नु पर्दैन, जस्ट डिभिडेन्ड दिए भइगयो। यो शैलीलाई भविष्यमा निश्चित क्यास दिँदा हुने तर त्यसको सामानै फिर्ता गर्नु पर्दैन भने त्यसलाई पर्पेचुअल भन्छन् हैन। इक्विटी आफै पर्पेचुअल हुन्छ, इक्विटी आफै पर्पेचुअल हुन्छ। अर्को छ डेप्ट। अब डेप्ट चाहिँ कस्तो हुन्छ भने डेप्ट त धेरै नेचरको हुन्छ। हामीले हालसालै सेकेन्ड सेमेस्टर त तपाईँहरूलाई आलो आलै छ, त्यहाँ चर्चा गरेकै कुरा हो। डेप्ट पढिरहँदा अथवा बोन्ड भ्यालुएसन्स पढिरहँदा बोन्ड कति खालको थियो भन्दाखेरि एउटा रिडिमेबल थियो, निश्चित समयमा फर्काउनु पर्ने जसको म्याचुरिटी पिरियड हुन्थ्यो, अर्को इरिडिमेबल थियो जसलाई फर्काउनै नपर्ने, अर्को जिरो कुपन थियो, अर्को कलेबल थियो, यस्तै यस्तै अरू अरू टाइपका बोन्डहरू पनि थिए। त्यसो हुँदाखेरि हाम्रो यो डी भनेको चाहिँ जुन डेप्ट छ, यहाँ चाहिँ कुन खालको डेप्ट चाहिँ हामीले पढ्ने त, यो क्यापिटल स्ट्रक्चर गरिरहँदा कुन खालको डेप्ट पढ्ने त भन्दा हामीलाई छैटौँ नम्बरको एजम्सन्सले के भन्छ भने जुन डेप्ट पर्पेचुअल छ अथवा जुन डेप्टको नेचर पर्पेचुअल छ त्यो डेप्टवाला मात्रै हामी अध्ययन गर्छौँ र त्यसलाई मात्रै कन्सिडर गर्छौँ भन्ने कुरा हाम्रो केले जनायो, एजम्सन्स नम्बर 6 ले जनायो है। यो कुरा विचार गर्नुहोला। एजम्सन।